सिलगढीमा रिलायन्स स्मार्टबाट लाखौं चोरी, प्रबन्धक र कर्मचारी पक्राउ। सिलगढीको सेवक रोडमा अवस्थित रिलायन्स स्मार्ट स्टोरका प्रबन्धक र एक कर्मचारीलाई पुलिसले लाखौं रुपियाँ नगद चोरी गरेको आरोपमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्टोर म्यानेजर 34 वर्षीय सुब्रतो घोष र कर्मचारी 25 वर्षीय तपस पोछार रहेका छन्। हाल फरार रहेका एक सुरक्षा गार्डको पनि पुलिसले खोजी गरिरहेको छ। जानकारी अनुसार बुर्खा लगाएको एक व्यक्ति आइतबार राति पसलमा प्रवेश गरे, स्टोर रुममा लुकेर पसल बन्द नभएसम्म पर्खे। त्यसपछि ती व्यक्तिले सबै सीसीटीभी क्यामेराहरू असक्षम पारेर नगद बाकस तोडेर सीसीटीभीको डिभिआर सहित करिब 4 लाख रुपियाँ नगद चोरेर स्टोर रुममा लुकेर लगे। भोलिपल्ट बिहान पसल खोल्ने बित्तिकै चोरले चोरीको पैसा र डिभिआर लिएर गए। स्टोर व्यवस्थापनले भक्तिनगर पुलिस थानामा चोरीको रिपोर्ट गरे, जसले अनुसन्धानको नेतृत्व गर्यो। सोधपुछपछि घोष र पोछार दुवैलाई पक्राउ गरिएको थियो। पुलिसले चोरीको घटना सुल्झाउनका लागि अभियुक्तलाई पूर्वपक्षका लागि म्याद थप गर्न अदालतलाई अनुरोध गरेको छ। बेपत्ता सुरक्षा गार्डको पनि खोजी भइरहेको छ।
के तपाईँ एउटा कुशल नर्स भएर देश विदेशमा सेवा पुर्याउन चाहनुहुन्छ? आउनुहोस्, तपाईँहरूलाई स्वागत छ अथेना ग्रुप अफ इन्स्टिट्युसन बेङ्गलोरमा। सत्र 2024-25को लागि भर्ना चलिरहेको छ। Rajiv Gandhi University of Health Science, Bangalore, Karnataka Nursing Council अनि इन्डियन नर्सिङ काउन्सिलको देखरेखमा आफूलाई निपुण बनाउनुहोस्। भारत साथै United Kingdom, Australia, New Zealand, Canada, Germany अनि युएईमा ग्यारेन्टेड जब प्लेसमेन्टको साथमा आफ्नो भविष्य निर्धारित बनाउनुहोस्। भर्नापछिको पहिलो परीक्षा उत्तीर्ण हुने बित्तिकै जब कन्फर्मेसन लेटर प्राप्त गर्नुहोस्। विश्वस्तरीय गुणात्मक शिक्षा, उच्च तकनिकी प्रयोगशाला, आफ्नै अस्पताल साथै उच्च अवधा हस्पिटलमा क्लिनिकल्सको प्रबन्ध, उच्च तहको अनुभवी शिक्षक शिक्षिकाको साथै आरामदायी होस्टेल्स र घरेलु खानाको उचित व्यवस्था राखिएको छ। सीमित सिट मात्र उपलब्ध छ। नर्थ बेङ्गल, सिक्किम अनि नेपालबाट 400 भन्दा बढी नानीहरू अध्ययनरत छन्। एडुकेसन लोन अनि स्कलरसिपको व्यवस्था पनि उपलब्ध रहेको छ। झट्ट सम्पर्क गर्नुहोस् 7676363671, 706350730 7मा।